हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्कार, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ बुना राई। सो साथीहरू, आज चाहिँ हामी जाँदैछौँ च्याउ खोज्न साथीहरूसँग। यहाँ चाहिँ मेरो साथीहरू हुनुहुन्छ। Welcome छ मेरो राई बुना भ्लगमा।
नमस्ते। च्याउ त छैन जस्तो छ आज।
ऊ तल खोज्नु हुँदैछ।
खोइ।
यता दुईजना मेरो हाम्रो साथीहरू चाहिँ यता छ नै हो।
आया, काँडाले घोच्यो।
च्याउ चाहिँ पाइन्छ पाइँदैन थाहा छैन साथीहरू, तर खाजा खाएर काँडाले घोची आएर चाहिँ गइन्छ जस्तो छ आज। साथीहरू, हामी चाहिँ च्याउको खोजीमा छौँ एकदमै होइन। हाम्रो खोजी कार्य चाहिँ जारी छ, तर च्याउ चाहिँ अहिलेसम्म एउटै पनि पाएको छैनौँ क्या। जङ्गल छिरेको कति भइसक्यो, च्याउै भेटेकै छैनौँ हामीले। खोज्ने कार्य चाहिँ जारी छ है साथीहरू। मेरो साथीहरू चाहिँ पर पर छ। मेरो साथीहरू चाहिँ यता पर पर पुगिसक्यो कि, म चाहिँ यहाँ भिडियो गरेर उभिरहेको छु, किनकि च्याउै पाएको छैन अनि अल्छी लागेर। मार्गी पनि एक्कासी लाग्ला जस्तो भयो। जङ्गल आउँदा आउँदै मार्गी पनि लाग्यो, के भएको। अघि बिहानसम्म हिँड्दाखेरिसम्म ठिकै थियो, अहिले कस्तो रुगा मार्गी लाग्यो है। यस्तो छ है साथी, घना जङ्गलभित्र हामी छौँ पाँचजना। अब च्याउ चाहिँ कतिको भेटाइँदो रहेछ हेरौँ। कमिलाले टोकेर यहाँ हैरान बनाइसक्यो, जङ्गल छिर्नु पाएको छैन कमिलाले टोकेर हो। ल। ए, यस्तो यस्तो चिजहरू छ है फेरि जङ्गलमा, बरु माटोको ढिस्कानाहरू छ, के के छ, तर च्याउ चाहिँ छैन, च्याउ चाहिँ भेट। यस्तो पो छ त बरु माटोको ढिस्काना, मन्दिरमा पूजा गर्नु राखेको ढिस्काना जस्तो पो छ त है साथीहरू। बरु म हराउँदिनँ, अलिकति टाढा मात्रै छु कि। आयो। के गर्नु, रहर लागेर आज लास्ट टाइम हो, आज लास्ट डे, किनकि अब त च्याउको सिजन पनि सकिसक्यो नि त होइन साथीहरू। त्यही भएर आज चाहिँ लास्ट टाइम आएको यो सालको लागि। नमरे पाए चाहिँ दैवले साँच्चै हो, नेक्स्ट इयर, यो पालिको लागि चाहिँ, यो सालको लागि चाहिँ आज लास्ट, किनकि अब त च्याउको सिजन पनि। ए माथि आन्टीहरू भेटाएको थियौँ, उहाँहरूले चाहिँ अलिअलि भेट्यौँ भन्नुहुँदै थियो सोद्धा, तर हामीले चाहिँ यति बेलासम्म एउटा केही च्याउको नाममा एउटा केही पनि भेटाएको छैनौँ। कमिलाले मात्रै खुट्टा टोकेर बरु हैरान बनाइसक्यो कि, यत्रो घारी घारी डुलिसक्यौँ, केही नै छैन क्या साथीहरू। अब भेट्यो भने ठिकै छ, लिएर जाने, भेटेन भने जाने, जङ्गल डुलिराखेर हेरेर जाने, अरू त के हुनु र, यस्तै छ। साथीहरू, यो हरियालीको जङ्गल चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यस्तो छ है यहाँको हरियालीको जङ्गल चाहिँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, पुरा सखुवा घारी नै सखुवा घारी, सखुवाको बोटै सखुवाको बोट हो। हरियो वन नेपालको धन भन्छ नि साथीहरू, होइन त? हो रहेछ नि त, हेर्नु त है, कस्तो हरियो न हरियो छ अहिले त झन् पुरै उयो क्या, सखुवाको बोटै बोट, सालको बोटै बोट, सबैतिर क्या सालको बोट, अनि यस्तो हरियो परियो बोट बिरुवाहरू होइन। एकदम मलाई चाहिँ फेरि जङ्गल घुम्नु चाहिँ एकदम मनपर्छ क्या साथीहरू, जङ्गल एकदम मनपर्छ। घरदेखि चाहिँ नजाऊ भन्नुहुन्थ्यो, मलाई चाहिँ फेरि मनपर्छ नि त जङ्गलहरू घुम्नु, हरियाली सुनसान एकदम मनपर्छ। सो त्यसैले म चाहिँ जिद्दी गरेर भए पनि आइदिएको क्या। अस्ति पनि आउनु त आएको थियौँ, अस्ति चाहिँ एउटा दुईवटा च्याउ भेटेर गएको घर, आज त त्यही पनि नहोला जस्तो छ। अस्ति चाहिँ च्याउ खोज्नु गयो भन्दा अँ गयो भने जस्तो गरेर दुईवटा भेटेको थिएँ, आज त त्यही दुईवटा पनि नहोला जस्तो छ त साथीहरू। अब मेरो साथीहरू चाहिँ यता छ नै हो, यता झाडीभित्र पसेर यस्तो टाउको मात्रै देखिन्छ नि साथीहरू, फेरि मान्छे देखिँदैन। झाडीभित्र बसेर झाडीहरू त सानो अल्गो अल्गो छ नि त, यहाँ मात्रै अलिकति होचो होचो छ, ठाउँ ठाउँमा त कस्तो धेरै मान्छे नै नदेखिने गरी। फेरि हामी त्यसै त मान्छे अल्गो, मान्छे नदेखिने। साथीहरू सबै च्याउ खोज्दैछ, म चाहिँ उनीहरूको पछि पछि भिडियो बनाउँदै हिँड्दैछु। नभेटेपछि त अल्छी लाग्दो रहेछ त है। यस्तो छ झाडी, झाडी त यति यति छ। धन्न जुका चाहिँ छैन है साथीहरू, जुका छैन। कमिलाले चाहिँ घरिघरि सातो निस्किने गरी टोक्छ। जेसुकै होस् आज, तर रेलचोक चाहिँ पुग्नुपर्छ है साथी हो। रेलचोक पुगेर साथीहरू म तपाईँलाई रेलचोक देखाउँछु है त, पहिलाको रेलको बाटो, कति वर्ष पुरानो बाटो, कोशी पुल सँगसँगै बनेको यो रेलको बाटो होइन। सो तपाईँहरूलाई आज म देखाउँछु त्यो पनि।
यहाँ पनि खनेको।
साथीहरू हेर्नुहोस् न, यो ढिस्कना, माटोको ढिस्कना, रुख काटेको ठुटामा यसरी माटो पलाएर क्या, कस्तो राम्रो ढिस्कना क्या, कस्तो राम्रो लाग्ने, मन्दिरतिरकोहरू जस्तो लाग्छ क्या मलाई, त्यस्तो कस्तो मनपर्छ क्या। तपाईँहरूलाई म देखाउँछु ल। नै यस्तो ढिस्कना हो पुरै क्या, कस्तो राम्रो लाग्छ मलाई, मनपर्छ हौ मलाई यस्तो ढिस्कनाहरू के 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 केहरू क्या। घर छेउमा भए त केटाकेटीहरूले कति खेल्थ्यो होला है, यत्रो तल जङ्गलमा खेल्न आउने कुरा पनि भएन होइन साथीहरू। च्याउ पनि अहिलेसम्म एउटा केही भेटिएको छैन। हामी माथि 17को उयोदेखि पसेको, के भन्छ, वडाको त्यो समिति छ नि, त्यो समिति छेउ भवन, त्यहाँबाट 17को समिति भवन छेउबाट पसेको हामी। अहिले कहाँ तल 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 आइसक्यौँ कि अहिलेसम्म एउटा केही भेटाएकै छैनौँ क्या। पलाएकै छैन हो कि पलाइसकेर पनि सकिसकेको हो कि के हो, थाहा नै भएन त साथीहरू, हामीलाई त एउटा केही भेटिँदैन त अहिलेसम्म। ल है साथीहरू, कस्तो राम्रो देखिरहेछ है यहाँ चाहिँ आकाशको बादल। अहिले भर्खरसम्म चाहिँ हावा पनि चलिरहेको थियो, अहिले जस्तो हावै हरायो। ल है त साथीहरू, हामी चाहिँ यत्रो तल आइसक्यौँ कि यहाँ तल रेलचोक आइपुग्नु लागिसक्यौँ, तर अहिलेसम्म एउटा च्याउ भेटेको छैनौँ। एउटा के भन्नुहुन्छ तपाईँहरू, एउटा च्याउ धरि भेटेको छैनौँ हामीले। एकजना हाम्रो भाउजूले साथीले चाहिँ दुईवटा भेट्नु भयो अरे, दुईवटा, हामीले चाहिँ तर एउटा पनि भेटेको छैनौँ। हिँड्दा हिँड्दा खुट्टाहरू दुखिसक्यो है, गलिसक्यो, घाम पनि लाग्नु थालिसक्यो अहिले त। तर कस्तो क्या, एउटा पनि च्याउ पाइएन, के गर्नु अब। अब जाने रेलचोक पुग्नु लाग्यौँ अरे, अझै अलिकति तल बाँकी छ भन्नुहुँदैछ। ठाउँ जता हेरे पनि उस्तै उस्ता उस्तै, जता हेरे पनि उस्ता उस्तै, जता हेरे पनि हजुर पूर्वै रमाइलो भने जस्तै हो क्या, जता हेरे पनि उस्तै छ क्या, सबै सालको बोटै सालको बोट छ। कसरी चिन्ने त नि, अनि म त चिन्दिनँ साथीहरू। यो घारीभित्र पस्यो कि सक्यो, एउटा डोर्याउने साथीहरू मान्छे नभए त म त यहीँ हराउँछु होला। छैन, चिनिँदैन है, यस्तो छ हो। कसै कसैहरू माथि कता कता जङ्गलमा पसिसकेपछि त हा र हु जङ्गलमा पसिसकेपछि त कराउँछ नि त होइन साथीहरू, त्यही भएर सुनिँदै हुन्थ्यो मान्छेहरू, ए मान्छेहरू अरू पनि रहेछन् भन्ने चाहिँ भयो। तर हामी चाहिँ साथीहरूलाई कसैलाई भोक लागिसक्यो अरे, अरू बेला मलाई छिट्टो भोक लाग्थ्यो, आज त हाम्रो साथीलाई भोक लागिरहेछ, किन हो, खाना नखाइ आउनुभयो क्या हो? कान्छी के भेट्यौ? कालुङ्गे? जङ्गलभित्र पसेपछि यस्तो हुन्छ साथीहरू, देखिँदैन नि फेरि मान्छे, यहीँभित्र लुके पनि केही उयो हुँदैन, देखिँदै देखिँदैन। रुखहरू चाहिँ कत्रो कत्रो छ भने नि फेरि।
च्याउ भेटी पाउनु नि
म त अहिले हेर्दै पनि छुइनँ है, अल्छी लाग्यो। जो चाहिँ हिँड्छ साथी साथी।
म त बार्दै हिँड्थेँ अरे क्या, झोलै पारेर।
अरू अरू साथीहरू जिब्री च्याउ टिप्दै हुन्छ, म त जिब्री पनि देख्दिनँ पो, अल्छी पो लाग्छ, म त टिप्दिनँ त्यो जिब्री त्यस्तो त्यो हराइजाने च्याउ के हो त्यस्तो। ल
अरूले खनेको पनि हामी
सबै आफ्नो आफ्नो पारामा आफ्नो आफ्नै तालमा है। के
छैन।
सबै अरूले खनेर लगेको मात्रै देखिँदो रहेछ, भेटिँदो रहेछ।
ए यस्तो रहेछ नि, कहाँ देखिनु, हेर्नु न।
खोइ
देखिन्छ नि भयो त।
बल्ल बल्ल भेटेको चाहिँ अब यस्तो हो नि।
तुम्बाका भुक्टाङ्गा होला मन।
लु
मजाले खनेर निकाल्नु सक्दिनँ।
तल्लैदेखि खन्नु ल, बल्ल बल्ल भेटेको छ।
यो त अस्ति उम्रेको कुही गएछ नि त।
लु यस्तो त म त देख्दिनँ आँखा।
यहाँ त सिमल सिमल उम्रिँदो रहेछ हौ।
खोइ चुडी जान्छ हौ, मजाले उखाल्नु खन्नु न ल।
त्यो एउटा फुटाएर खन्नु नि मजाले।
अनि भन्दैछु
भेटेको फुटाएर।
फुटाएर फुट्ने। ल खोजी कार्य जारी छ है।
अनि के त कति साह्रो छैन नि उटुपी मात्रै। त्यो पनि अर्काले
केटाकेटी भाँडाकुटी खेले जस्तै भयो त हाम्रो च्याउ खोजाइ पनि छैन केही।
भर्खर त उम्रिँदो रहेछ नि।
त्यस्तो त यत्रो यत्रो फुलेको फलेको त त्यो के भन्छ कोपी लगाएको त देखिँदैन होला, त्यो भुइँमुनि नै जस्तो त के देखिन्छ, म त देख्दिनँ झन्।
होइन, भएको त देखिन्छ सानो सानो पनि।
लुगा जुत्ताको हालत यस्तो छ।
कान्छीको खुट्टा त्यस्तो छ, भिजेर सबै सिक्सिको लागिसक्यो। जुत्ताभित्र खुट्टाहरू कस्तो भइसक्यो भरे ढाडिएर कस्तो हुने हो नि घर पुग्दा त। शीतै शीतले गर्दा सबै भिजिरहेछ कि खुट्टाहरू चाहिँ। यो चाहिँ पहिलाको रेलको बाटो यस्तो छ नि त, एकदम ठुलो बाटै छ क्या यो चाहिँ। यता फाटिलो छ, यता साइड साइडमा चाहिँ पर पर चाहिँ रुखहरू छ, अनि यता चाहिँ बिचमा चाहिँ ठुलो बाटो छ कि। अनि यो चाहिँ पहिला आजभन्दा कति वर्ष अगाडि ठ्याक्कै थाहा भएन, तर यस्तो छ हाम्रो रेलको लिक, पहिलाको पुरानो रेलको बाटो। यता त्यस्तो छ, यता माथितिर चाहिँ यो यता माथि चाहिँ हामी आएको जङ्गलको बाटो, यताबाट आएको हामी चाहिँ यता माथि माथि यो माथि यो बाटो चाहिँ खोइ कहाँनिर पुग्छ अरे। यता भुइँमा चाहिँ सानो बाटो छ कि, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ सानो बाटो छ, तर ठ्याक्कै यहाँदेखि माथि जाँदा चाहिँ यस्तो ठुलो बाटो बाटै छ कि। यहाँ चाहिँ सबै हो सानो सानो भएको छ, सानो सानो बोट बिरुवाहरूले चाहिँ सबै यो ढाकेको छ कि, उम्रेर सबै ढाकेर चाहिँ सानो बाटो देखिन्छ। तर जस यो चाहिँ त्यो ठुलो छ कि खै कुन त कति उयसको हो, तर ठुलो छ, ठुलो चाहिँ बाटो चाहिँ यस्तो छ। अहिले त घाम पुरै लागिरहेछ हो, अहिले त अघिसम्म त शीतल थियो, अहिले त घाम पुरै लागेको छ। मेरो साथीहरू चाहिँ पर पुगिसक्यो मेरो साथीहरू चाहिँ। म चाहिँ अब बिस्तारै जान्छु। अब हामी चाहिँ त्यहाँ पर पुगेर चाहिँ एउटा सानो यस्तो बस्ने ठाउँ छ क्या, डाँडा छ कि साथीहरू, तपाईँहरूलाई म देखाउँछु अहिले। त्यहाँ बसेर चाहिँ हामी खाजा खान्छौँ, अनि फेरि तल एकछिन तलतिर खोज्नु जान्छौँ, बाटोदेखि तलतिर। बाटोदेखि तलतिर गएपछि चाहिँ अनि फेरि बाटोदेखि तलतिर जान्छौँ खोज्नु, अनि त्यहाँदेखि फेरि माथितिर फर्किँदै खोज्दै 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 फर्किँदै फर्किँदै हामी चाहिँ घरतर्फ लाग्नेछौँ साथीहरू। तल तल मान्छेहरू देखिँदै हुनुहुन्छ, तल तल माथि पनि एकजना मान्छे अङ्कल देखिँदै हुनुहुन्थ्यो। जस अब लास्ट लास्ट भइसक्यो नि त यो च्याउ खोज्ने, ए च्याउ पाउने सिजन, त्यही भएर अब लास्ट लास्टमा प्रायः सबै जाउँ न त है, अब यसपालिको लागि अन्तिमको लागि भन्ने हुन्छ नि त, त्यही भएर प्रायः सबै आउनुहुन्छ। प्रायः एकादशी भोलितिर भन्दाखेरि चाहिँ आज चाहिँ पाइन्छ अरे। एकादशी चाहिँ अब पर्सि छ, तर अब हामी चाहिँ अझै आएको। म त डाँडामा बसेँ साथीहरू, गलिसकेँ अब त ओभरै भइसक्यो हिँडाइ, कति भइसक्यो, कति घन्टा भइसक्यो हिँडेको हिँडेकै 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 नबसिकन बस्दैको अब म चाहिँ। साथीहरू चाहिँ त्यहाँ खोज्दैछन् क्या, कतै त्यता पाइन्छ भनेर। च्याउ चाहिँ निगुरो खोज्नुतर्फ लागेको छ है मेरो साथीहरू चाहिँ। अब अर्को बहिनी पर कता खोज्दैछ हो निगुरो, म चाहिँ यहाँ बसिरहेको छु। म चाहिँ सबैभन्दा अल्छी परेँ क्या साथीहरू, म जङ्गल घुम्नु मात्रै रहर गर्ने हो, म चाहिँ खोज्नु चाहिँ अल्छी लाग्ने फेरि च्याउ खोज्नु चाहिँ। कस्तो खालको रुख हो यो चाहिँ, पुरै गाठै गाठो भएको।
यी अरूले भेटेको, हामीले त भेटेको।
अरूको च्याउ, अरूले
म भुन्दा छु यहाँ भिरिन ल अनि त्योभन्दा सानो न भेटिन्छ।
ल भेटाइ त देखिन्छ हौ, यत्रो सानो छैन नै, अनि के भेटाउनु त? हामीले चाहिँ खोइ भेटेको।
ढिस्किनामा हौ।
यो त भोलि पर्सितिर मात्रै भेटिने रहेछ है।
बाहुबली भयो कि के हो, पुतली मात्रै आउँदैछ त साथीहरू आज त।
मान्छेले खोजिसक्छ के भोलि र पर्सिमा पर्खिरहेको छ।
हाम्रो चाहिँ खाजाको जुगाड हुँदैछ है यहाँ साथीहरू।
कहाँ टिप्नु भयो यहाँ यो निगुरो टिप्नु भएको?
अँ यतै हुँदै।
अब डेचुमा मल्ल खाउचीमा मल्ल।
भेटिन हामी त भर्खर त घरबाट हिँडेको।
ए कहाँ तपाईँको घर?
त्यही त हो तल हाम्रो। च्याउ भेटिएन, अब खाजा खाने।
धुला ढाकर सोर्ते नि
त उयो
ला यो त फुटेको पो रहेछ।
अहिले सबै झरी गयो। अघि कुचे
बसेको
म डिल डिल उन्डु उन्डु ऊ फुटा खाटा फेरि
मेरो हात छुवाउन आँटो।
उन्डाडु गर्नु दिँदै यहाँ खाउडौसी
ऊ फुटा खाटा आउँदै आसेन म एकटा हाटे नभेटाएको त नि अन्डु गरौँ न।
आ छुन कि सुन्डाडु गर्नु म एकचोटि
उसको छाता यत्रो हुन्छ, उसको डन्ठी यत्रो हुन्छ।
त्यति भए पनि इज्जत राखिदियो त अनि रित्तै पऱ्यो।
सप्रेको ऊ पल्लोपट्टि दिदीले पनि भेटाउनु भएछ, हामी नै मात्र रहेछ तेरीमा नभेटाउने।
ठुलो हामी दुईजनाले एकै ठाउँ टिपेको अनि भाग लगाएको त्यति।
हामी त आज नाम निशाना छैन नि हौ अनि।
दुईजना त के त नि, सँगै खन्यो सँगै बाँड्यो।
ल हाम्रो चाहिँ अब खाजा रेडी भइसक्यो है
तर साह्रै नै मिठो त्यस्तो भन्दै
मान्छे
साथीहरू।
हो।
राक्षसले भेट, राक्षसको हातमा परेपछि के त जति बल गरे पनि हुँदैन।
वाउ, कस्तो मिठो हाम्रो भन्दैछ
आइको पिरिसटी पुरा सामान के
जङ्गलमा त जस्तै चिज पनि मिठै हुन्छ कि फेरि होइन।
चटपटे।
अहिले उसलाई धेरै अमिलो हुँदैन।
ए को त नि, म त लाखो लाखो छु फेरि, हाम्रो पो सबै मोलिन्छ त नि।
झोर्रो र लोइयाको भयो।
मेरो
ल हौ नाना हुन्छ यता म
आज पोलेठी नभएर के
ल है साथीहरू, जङ्गलको खाजा चाहिँ यस्तो छ नि फेरि हाम्रो यहाँ।
बासी त मेरो
ए तपाईँले बोक्नु भएको हो?
म जहिले तेल बोक्ने
ए म त खुसी भयो होला नि।
तेल बोक्नु त नाना उसँग छ बट्टा।
म त तेल त यादै गरिनँ, बरु अमिलो पिरो याद गरेँ।
म त के तेल छैन भने जस्तो लाग्छ कि।
उयो खानु नि बिनो र यो।
अहिले
बटरफ्लाई बटरफ्लाई अरे क्या।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ खाजा रेडी भइसक्यो। अब चाहिँ हामी खाजा खाने। यता हाम्रो नाना खाँदै हुनुहुन्छ।
मैले अघिदेखि खानु सुरु गरिसकेँ।
यता हाम्रो नाना चाहिँ चटपटे खानुहुन्न नि त, त्यही भएर उहाँको चाहिँ कुरकुरे।
म त हामी चाहिँ
यता हामी चाहिँ चटपटेवाला, सब चटपटे। ल खोइ कसैले पनि फर्स्ट बाइट खायो ल भन्दैन त।
ए अब माथि भन्छ पेट्रोल पम्पदेखि माथि नि।
आप्पा चाहिँ
जङ्गलमा चाहिँ फेरि के जे खाए पनि मिठो हुने है। के होला यस्तो? खोर्सानी टोक्नुपर्छ हौ।
टोक्नै टोक्नु ल, हातले खान्छु, खानु हातले खान्छु।
बल्ल पिरो भयो।
बा हेर्नु खाँदा
म धेरै सक्दैन थकाएर।
लाठी पनि बोकेको
आइ लु न
छ
छ नि।
पोलेर नुन खोर्सानी
खो सुद्धा पिनमा रल्लो मात्रै लाग्यो।
डोची हो हार।
मिठो भिडियो बनाउँदा गर हामी चाहिँ खाएको खाएको।
पसिना आयो खाजा खाँदा।
पिरो
एकदम पिरो।
पिरो।
दामी।
ल है त साथीहरू, अब चाहिँ खाजा खाएर फेरि हामी लाग्यौँ आफ्नै काम गर्नुतर्फ। अब खाइयो चटपटे सटपटे खाइयो, अब लागियो। अलिअलि अलिअलि भेट्दैछ साथीहरू, अरू अरू मान्छेहरूले, हामी त छैन, जिरो। हामी त हेरेको हेरे भने भएछ। च्याउ त आज त एउटा पनि भेटिएन है। अब यत्तिकै घर फर्किने हामी, अब खोज्दै खोज्दै फर्किने। अहिलेसम्म एउटा केही त छैन, अब भेट्यो होला भने आशै छैन। के गर्नु, भेटिँदैन एउटै सुक्क, एउटै केही भेटिँदैन। च्याउको त नाम निशानै छैन आज त, कहाँबाट जाँगर लाग्छ त। भेटेपछि पो ए रहेछ है भनेर जाँगर चलाइन्छ त। साथीहरू खाने हो कि नखाने यस्तो छेउ के हो यस्तो माकै अरे।
नानी
ल है हाम्रो साथीले चाहिँ यहाँ खनेर पुरा यति चाहिँ भेटाएको छ है यहाँ।
अरूले खनेर रहेको ठाउँमा
अरूले चाहिँ यहाँ पुरै खनेर जोतेको भन्दा चौबक खनिरहेछ हो। त्यही खनेको ठाउँमा अनि अलिअलि खन्नु भएको चार पाँचवटा भेटाउनु भएको छ। अलि छिटो खन्नु, अझै भेट्नुहुन्छ कि।
छैन एउटा
ऊ ऊ ऊ ऊ ला अनि यो रहेछ नि त नि पारा। ऊ त्यहाँ छ जस्तो छ त त्यहाँ।
यो ए हो रहेछ।
अँ कि त्यसकै टुप्पी हो। लु ला आउँछ हाले खोइ छिटो।
यहाँ पनि छ अझ।
लु ला यहीँ भारी पुग्नु लाग्यो त नि। अनि पाएन पाएन भन्दा भन्दा यति त पाइयो है साथी। अब छिटो खन्नु हाले। आन्छेमा क्या कस्तो डर लाग्दो नि। टोलो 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 टोलो
टोलो टोलो यसको मुनि उयो
यहाँ खनेको हेर्नु न नाना, संसार खनेछ है।
रहेछ त्यहाँ पर पनि
खुसी भाउजूले यहीँ खनेर छाक पुऱ्याउनु लागिसक्यो है।
घामले अल्छी लागेर म त।
यहाँ ऊ नानाले भेटाउनु भएको थियो क्या दुई तिनवटा, अनि उसले टिपेको।
साथीहरू ओभरै गरिसकेँ म चाहिँ, अब थकितै भइसकेँ। यहाँ चाहिँ कसको बाख्राहरू चर्दैछ। मलाई पनि पहिला हामी गोठालो गरेको याद आयो नि। हेर्नुहोस् न कसको बाख्राहरू हो, चरिरहेछ, कति मजाले घाँस खाइरहेको छ। पहिला हामी पनि बिहे नगर्दा यसरी नै गोठालो गर्थ्यौँ, यसरी नै बाख्रा चराउँथ्यौँ साथीहरू। अब त छैन। ल घाँस खा, घाँस खा न। के खान्छस् त अरू त? कुटाइ कसको बाख्रा खै यो? यतै छ, यो खा। हेर न नखाएको। ल कसको बाख्रा हो कतिहरू। आधी साथी दुईजना ऊ माथि छ, दुईजना तल छ, म चाहिँ यहाँ बिचमा छु, किनभने बाटो चिन्दिनँ नि त म, त्यही भएर बिचमा उहाँहरूको पछि पछि के अलिकति मात्रै अगाडि गयो भने अलिकति अगाडि फेरि पर्खिन्छु, अनि त्यसरी हिँड्छु क्या म चाहिँ साथीहरू। यो साथीहरू अब एउटा केही पनि पाइएन, दिनभरि डुल्यो, एउटा केही न केही अब लाग्यो घर। झोल पाउनु न चोक्टा पाउनु, त्यही भनेको जस्तै भयो आज। त्यति हो, जोस जागर भएको चिज सबै हराइसक्यो। खाना त खाएकै हो खाजा, तर पनि हिँड्दा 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 सराक्कै गलियो। अब घर बाटो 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 लाग्यो। अब सेट, अब त अर्को वर्ष मात्रै। साथीहरू अब घर लाग्यो है हामी चाहिँ। अब झोल पाउनु न चोक्टा पाउनु, एउटा केही नै पाइएन च्याउको नाममा। अब त्यही पनि रहर चाहिँ पुरा भयो, त्यति नै हो। अब सबैभन्दा ठुलो कुरा त्यही भयो, रहर पुरा भयो, सक्यो। अब साथीहरू चाहिँ तल आउँदैछन्, हामी चाहिँ यहाँ आइपुग्यौँ। अब यहाँ बस्ने, किनकि खत्रोकै गलिसक्यो नि त। अब बस्ने एकछिन भयो भने यहाँ चौतारामा निर्धक्कसँगले बस्ने, अनि एकछिन रेस्ट गर्ने, अनि फेरि जाने हिँड्दै। यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ।